नमस्कार, यहाँलाई स्वागत छ स्टक पाठशाला कार्यक्रममा। र आज चाहिँ म टेक्निकल एनालिसिस एउटा कुनै पनि नेप्सेमा लिस्टेड कम्पनीको एनालिसिस गर्न गइरहेको छु। त्यसको लागि चाहिँ टेक्निकल एनालिसिस भन्नुपर्दाखेरि चाहिँ यो भनेको कुनै पनि चार्ट, ट्रेन्ड्स र प्याटर्न्सहरूलाई चाहिँ हेरेर यसको एउटा एक्सप्रेसन, त्यो चार्ट प्याटर्नले जुन दिन्छ त्यसको एक्सप्रेसन हेरेर चाहिँ बाई, सेल र होल्ड डिसिजनको लागि चाहिँ यसले हेल्प गर्छ। र जुन चाहिँ यो टेक्निकल एनालिसिस छ यसले चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ इकोनोमिक स्ट्याटस भयो, पोलिटिकल सिनेरियो भयो अथवा fundamental change in the company जुन छ यसलाई चाहिँ तपाईँको रिफ्लेक्ट गर्छ र एउटा कलेक्टिभ इन्भेस्टर्सको बिहेभियरलाई पनि यसले चाहिँ एड्याप्ट गर्छ, इन्क्लुड गर्छ र एनालिसिस गर्नको लागि सहयोग गर्छ। यो आफैमा चाहिँ अब बजारलाई चाहिँ प्रभाव पार्ने कज त होइन, तर यसले के गर्छ भने मुभमेन्ट हेर्छ, यसले चाहिँ गति र लय हेर्छ र विश्लेषण गरिन्छ र कुनै पनि कम्पनीको चाहिँ एनालिसिस गर्नको लागि मद्दत गर्छ। आजको यस कार्यक्रममा चाहिँ हामीले मेरो micro finance, one of the listed stock in the Nepal Stock Exchange, यो मेरो माइक्रो फाइनेन्सको बारेमा चाहिँ हामी प्राविधिक विश्लेषण गर्न गइरहेको छौँ। मेरो माइक्रो फाइनेन्स चाहिँ इस्टाब्लिस चाहिँ 2013मा भए पनि यो लिस्टेड भनेको 2016मा भएको हो। र यो कम्पनीको चाहिँ एनालिसिस गर्नु पर्दाखेरि सुरुमा चार्ट हामीले हेर्न सकिन्छ। यो चार्ट एनालिसिसमा चाहिँ तपाईँको हामीले हेऱ्यौँ भने तपाईँको सिधा तपाईँको चार्ट हेर्नुहुन्छ भने के देखिन्छ भने जुनसुकै पनि इन्भेस्टर देख्न सक्छ कि त्यहाँनिर चाहिँ यो चार्ट चाहिँ एकदमै रेन्जमा ट्रेड भइरहेको छ। सपोज तपाईँले एउटा प्यारलल च्यानल चाहिँ तपाईँले हायर हाई र लोवर हाईबाट चाहिँ तपाईँले खिच्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको समयक्रम अनुसार चाहिँ हायर हाई क्रिएट गरेको छ, हायर लो क्रिएट गरेको छ। यसले के जनाउँछ भनेदेखि यो अप ट्रेन्ड मुभमेन्टमा गइरहेको छ यो स्टक भन्ने बुझिन्छ। र तपाईँले चाहिँ एउटा क्यान्डल र रेन्ज ट्रेडर्सहरूको लागि चाहिँ एकदमै उपयुक्त स्टक हो। तपाईँले त्यो प्यारलल च्यानलमा चाहिँ जब त्यो झर्छ, त्यो सपोर्टमा आउँछ त्यतिखेर किन्ने हो त्यो च्यानलको सपोर्ट रेन्जमा। र जब त्यो चाहिँ क्यान्डल चाहिँ बढ्दै जान्छ र त्यो अप्पर रेन्जमा त्यो ठोकिन्छ त्यतिखेर चाहिँ हामीले बेच्ने हो। र यो विगत 6-7 महिनादेखिको चाहिँ त्यही रेन्जमा चाहिँ यो कारोबार भइरहेको छ। र अर्को हामीले मन्थली क्यान्डल पनि हेर्न सक्छौँ। मन्थली क्यान्डल हेर्दाखेरि चाहिँ विगत 6-7 महिनादेखि चाहिँ यसले मारुबोजु, बुलिस मारुबोजु क्रिएट गरिरहेको छ। यसको मतलब चाहिँ यसको बडी चाहिँ एकदमै हाई छ, यसको विक र टेल चाहिँ एकदमै कम छ। तर यो अप्रिल मन्थमा चाहिँ तपाईँको यसले चाहिँ अहिले इन्डिसिजन मुडमा चाहिँ गइरहेको छ, यो एउटा डोजी फर्म भइरहेको छ। यसले चाहिँ रिभर्सल पनि जनाउँछ, तर अब यो मन्थ इन भइसकेको छैन, अहिले भर्खर अब 1 विक बाँकी नै छ। अब यो 1 विक पछि चाहिँ अप्रिल मन्थको कस्तो क्यान्डल फर्म गर्छ यसले डिटरमाइन गर्छ यो कुन गतिमा कहाँ जाने हो भन्ने कुरा चाहिँ। अर्को डेली हामीले चार्ट हेर्छौँ भने चाहिँ के देख्छौँ भने डेली चार्टमा चाहिँ यो एउटा सपोर्ट लाइनमा चाहिँ यसले मुभ गरिरहेको छ, लगातार बढेर एकदम हाईमा गएको यो 1630सम्म हाई गएर अहिले चाहिँ यसले चाहिँ 1500को रेन्जमा चाहिँ कारोबार भइरहेको छ यो हिजो मात्रैको डेटामा हेर्दाखेरि। र नेप्से र यसको बिचमा हामीले तुलना गर्ने हो भने चाहिँ हाम्रो बुलिस मुभमेन्ट सुरु भएको चाहिँ यो अर्ली 2020देखि हो। त्यतिखेर नेप्से इन्डेक्स 1200 थियो, अहिले हाई लेभल पुग्दाखेरि 2755सम्म पुगेको छ। यसको मतलब चाहिँ यसको रिटर्न भनेको चाहिँ 130% जस्तो देखिन्छ। र मेरो यो लघुवित्तको पनि, मेरो माइक्रो फाइनेन्सको पनि एकदम 700को रेन्जमा कारोबार भइरहेको छ अर्ली 2020मा। अहिले हाईमा आएर 1630 त्यस्तै एराउन्डमा कारोबार भयो। यसको मतलब चाहिँ यो पनि 130 आसपास चाहिँ जान्छ। र नेप्से र यसको चाहिँ रिटर्न चाहिँ यसले चाहिँ मार्केटको रिटर्नसँग एक्सपेक्ट गर्न सकिन्छ हामीले यो मेरो लघुवित्तको पनि। र अहिले तपाईँको क्यान्डल हेर्दाखेरि माइक्रो फाइनेन्सकै सेक्टरको हेर्ने हो भने पनि लगातार 6 दिनदेखि चाहिँ माइक्रो फाइनेन्स घटेर चाहिँ अहिले एउटा ह्यामर क्यान्डल क्रिएट गरेको छ। यो भनेको चाहिँ एउटा बुलिस रिभर्सल सिग्नल पनि हो र सपोर्टमा पनि छ, यता माइक्रो फाइनेन्स सेक्टर ओभरअलको पनि पोजिटिभ सिग्नल छ। त्यस कारणले यसलाई चाहिँ क्यान्डल स्टिक अथवा चार्ट हेर्दाखेरि चाहिँ यो बाई जोनमै रहेको छ मेरो माइक्रो फाइनेन्सको। अब हामीले अर्को इन्डिकेटर हेर्न सक्छौँ। त्यो इन्डिकेटर्स चाहिँ हामीले ट्रेन्ड इन्डिकेटर्स हेर्न सक्छौँ। ट्रेन्ड इन्डिकेटर्समा चाहिँ तपाईँको हामीले एक्सपोनेन्सियल मुभिङ एभरेज हेर्न सक्छौँ, एडिएक्स एभरेज डिरेक्सन इन्डेक्स हेर्न सक्छौँ। एक्सपोनेन्सियल मुभिङ एभरेजमा चाहिँ यसले चाहिँ यो बुलिस ट्रेन्डमै छ, किनभने 20 डे इएमए भनेको नेपालको प्रायःजसो कम्पनीहरूमा नेप्से इन्डेक्समा पनि लागू हुने यो 20 डे मुभिङ एभरेज हो र यसको चाहिँ तपाईँको चाहिँ बुलिस ट्रेन्डमै छ, यो त्योभन्दा माथि नै छ। त्यसले चाहिँ यो स्टकले चाहिँ तपाईँको यसलाई सपोर्ट हुँदै यदि घट्दै पनि त्यो 20 डेज इएमएमा चाहिँ सपोर्ट हुँदैखेरि यो माथि गइरहेको छ। र हामीले के अर्को इन्फर गर्न सक्छौँ भने चाहिँ यदि अहिलेसम्म यो स्टक सेफ नै छ, तर यदि त्यो 20 डेज इएमए भन्दाखेरि तल गयो र यसले चाहिँ रेसिस्टेन्स क्रिएट गर्दै गयो भने चाहिँ हामीले के ट्रेन्ड रिभर्सलको पनि हामीले हेर्न सक्छौँ। र त्यसै गरी एडिएक्स इन्डेक्समा पनि यो 25 भन्दा माथि नै छ, त्यस कारणले अहिलेसम्म यसलाई बुलिस नै एक्सपेक्ट गर्न सकिन्छ। अर्को ट्रेन्ड इन्डिकेटर्स पछि ओसिलेटर इन्डिकेटर्स, जसले चाहिँ बाउन्ड्रीमा चाहिँ तपाईँको कारोबार हुन्छ, बाउन्ड्रीमा चाहिँ डिसिजन गर्न सकिन्छ। जस्तै आरएसआई इन्डेक्स नै हामी हेर्न सक्छौँ। आरएसआई इन्डेक्स चाहिँ 50देखि 80सम्म चाहिँ यसले चाहिँ लगातार मुभ गरिरहेको छ र हालमा चाहिँ यो एराउन्ड 40मा, एराउन्ड 60मा चाहिँ यो रहेको छ आरएसआई। यो पनि बाइङ पोजिसनमै छ आरएसआई। अलिकति आरएसआई डाइभर्जेन्स मानौँ कि प्राइस चाहिँ हायर हाई क्रिएट गरेको छ, आरएसआई चाहिँ लोवर हाई क्रिएट गरेको छ। यसले गर्दाखेरि चाहिँ अहिले केही घटेको छ यो स्टकको प्राइस डाइभर्जेन्सले गर्दाखेरि। अर्को म्याकडी हामी हेर्न सक्छौँ। त्यो म्याकडीमा पनि तपाईँको म्याकडी लाइनले चाहिँ तपाईँको सिग्नल लाइनलाई चाहिँ क्रस गरेर तल गएको छ। यसको मतलब चाहिँ यसको सिग्नल्स चाहिँ डाउन ट्रेन्डमै गइरहेको छ अहिले चाहिँ। तर के भने 30मा चाहिँ राम्रो सपोर्ट छ 30 म्याकडीमा। अहिले यो एराउन्ड 40को म्याकडीमा गइ चलिरहेको छ। अहिले अब तपाईँको स्टेबल पोजिसन अब हेर्दै जाँदाखेरि भोलि पर्सिको ट्रेन्ड हेर्दाखेरि यदि यो 30भन्दा माथि नै रिभर्सल भएर गयो भने पोजिटिभ सिग्नल हो, त्यसमा किन्न सकिन्छ। तर यसले चाहिँ बिलो 20को सिग्नल गएर जिरो लाइनमा चाहिँ तिर गतिमा गयो भने चाहिँ हामीले सेल डिसिजन गर्नुपर्ने हुनसक्छ। अहिलेको अवस्थामा चाहिँ म्याकडीले होल्ड नै गर्ने अवस्था देखाउँछ। र ओसिलेटर पछि अर्को इन्डिकेटर्स देखाउन चाहन्छु। अर्को इन्डिकेटर्स भनेको भोलाटिलिटी इन्डिकेटर्स छ। भोलाटिलिटीमा हामीले हेर्न सक्छौँ बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्डले चाहिँ कुनै स्ट्यान्डर्ड डेभिएसन अथवा फ्लक्चुएसन देखाउँछ। बोलिन्जर ब्यान्ड हेर्दा पनि यो मिडियन लाइनमा छ। मिडियन लाइनमा भनेको यो भर्खर हिजोको ट्रेडमा मिडियन लाइनमा गएको छ। यसको मतलब यो स्टक चाहिँ अहिले बाई पोजिसनमै छ, तर हामीले एक दुई दिनको गति हेरेर चाहिँ यसको बाई सेल र अरू बाई सेलको हामी डिसिसन लिन सक्छौँ। अहिले चाहिँ होल्ड पोजिसनमै हो यो भोलाटिलिटी इन्डिकेटर्स हेर्दाखेरि। र हामीले जति पनि इन्डिकेटर्सको कुरा गऱ्यौँ अहिले, त्यो इन्डिकेटर्स भनेको अन्त्यमा गएर सपोर्ट र रेसिस्टेन्सकै कुरा गर्ने हो। यो इन्डिकेटर्सहरूले सपोर्ट र रेसिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ हामीले फिबोनाची पनि गर्न सक्छौँ अथवा पिभोट लाइनहरू पनि हामीले गर्न सक्छौँ, पिभोट चार्टहरू पनि। यसमा चाहिँ हामीले उपयुक्त पिभोट चार्ट देख्यौँ र पिभोट चार्टमा चाहिँ यसको सपोर्ट, स्ट्रङ सपोर्ट भनेको चाहिँ 1425मा छ र स्ट्रङ रेसिस्टेन्स भनेको चाहिँ 1650मा छ। यसको मतलब चाहिँ यसको risk to reward ratio 1:2 हुन जान्छ। यो भनेको एकदमै कुनै पनि संस्थामा, कुनै पनि अब इन्डेक्समा चाहिँ यो राम्रो स्ट्यान्डर्ड हो। यसको यो बेनिफिट चाहिँ राम्रो दिन सक्ने भन्ने हो। यदि हामीले चाहिँ 75, तपाईँले अहिले 1500मा चाहिँ लगानी गर्नुहुन्छ भने तपाईँको चान्स चाहिँ 75 लस गर्नेछ र तपाईँको गेन गर्ने चान्स चाहिँ 150 छ। यसको मतलब 1:2 तपाईँको गेन पोजिसन छ। अब आफू कुन ट्रेडर्समा छौँ हामी होइन, इन्भेस्टर्स कुन ट्रेडर्स कुन सेन्टिमेन्टमा कुन उसको पोजिसन छ त्यसमा भर पर्छ। रिस्क टेकर हो कि अलिकति रिस्क एभर्स हो। अझ रिस्क टेकर्स हो भने 50% अहिले इन्भेस्ट गरेर सर्टेन एक दुई दिन स्टेबल पोजिसन हेरेर पनि उहाँले थप बाई गर्न सक्नुहुन्छ। यदि केही रिस्क एभर्स हो र केही एक दुई दिन हेर्न सक्छौँ भने पनि एक दुई दिनको मुभमेन्टलाई हेरेर चाहिँ हामीले बाई गर्न सक्छौँ। र यदि यो चाहिँ स्टेबल पोजिसन अथवा 20 डे इएमएको तल झऱ्यो अथवा यो सपोर्ट, क्यान्डल सपोर्ट र अरू सपोर्टहरूबाट पनि तल झर्दै गयो भने चाहिँ 1425मा चाहिँ राम्रो बाई अपर्च्युनिटी देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले एक दुई दिन स्टेबल पोजिसन नभइन्जेलसम्मको लागि होल्ड नै राख्ने र अरू इन्डिकेटर्सहरू जस्तै म्याकडीहरू भयो, अरू सिग्नलहरू भयो, त्यो सिग्नल्स पनि तल झर्दै गयो भने चाहिँ हामीले यसलाई सेल गर्न सक्छौँ। नत्र भने अहिले चाहिँ एकदमै होल्ड पोजिसनमा बस्नु हुन चाहिँ यो उपयुक्त देखिन्छ यो stock. Aakash Capital is one of the merchant banker in the country. अनि यसले चाहिँ हामी चाहिँ यहाँ portfolio management service, PMS service भन्छौँ। हामीले चाहिँ क्लाइन्ट्सहरूको लगानी व्यवस्थापन गर्ने काम गर्छौँ। हाम्रो स्मार्ट पोर्टफोलियो लगानीहरू छ, क्रमिक रूपमा चाहिँ मन्थली एकाउन्ट्सहरू पनि छ, तपाईँले गर्न सक्नुहुन्छ। हामीले चाहिँ सर्भिस दिने गर्छौँ र सर्टेन हामीले चाहिँ त्यसबाट केही कमिसन लिएर चाहिँ क्लाइन्ट्सको रकमहरूलाई चाहिँ वृद्धि गर्ने र व्यवस्थापन गर्ने हामी काम गर्छौँ। र हाम्रो लगानी भनेको चाहिँ सोली नेप्सेमा लिस्टेड कम्पनीहरूमा हुनेछ। र हामीले चाहिँ विभिन्न इन्डिकेटर्स भयो, टेक्निकल इन्डिकेटर्स भयो, फन्डामेन्टल इन्डिकेटर्स भयो, हाम्रो एक्सपर्टहरू हुनुहुन्छ, उहाँ एक्सपर्टहरूबाट चाहिँ हामीले राय लिने गर्छौँ। एक्सपर्टहरूको डिसिजन अनुसार चाहिँ हामीले क्लाइन्ट्सको रिस्क अनुसार, रिस्क टेकिङ बिहेभियर अनुसार चाहिँ हामीले लगानी व्यवस्थापन गर्ने कामहरू गर्छौँ। र यसमा चाहिँ हाम्रो चाहिँ सक्सेस रेट चाहिँ एकदम राम्रो रहेको कुरा जानकारी गराउन चाहन्छु।